जनतालाई भोट फिर्ता लैजाऊ भनेको विषयमा पहिलो पटक बोले गृहमन्त्री सुदन गुरुङ। भन्छन्, मैले त जोक पो गरेको हुँ।
भोट फिर्ता माग्नु भएछ गृहमन्त्रीज्यू, किन हो?
जोक गरेको कुरालाई त्यत्रो ठुलो बनाएर काण्ड बनाउनु हो?
रासोपाको संसदीय दलको बैठकबाट गृहमन्त्री सुदन गुरुङ बाहिरिनु हुँदैछ, देख्न सक्नुहुन्छ। पत्रकारहरूले चाहिँ उहाँलाई घेरिरहेका छन्, देख्न सक्नुहुन्छ।
भोट फिर्ता माग्नु भएछ गृहमन्त्रीज्यू, किन हो?
जोक गरेको कुरालाई त्यत्रो ठुलो बनाएर काण्ड बनाउनु हो?
ए, जोक गर्नु भयो मन्त्रीज्यू?
मन्त्रीज्यूले जोक गर्नुहुन्छ त्यसो भए?
जोक गर्नु परेछ नि। आफ्नो मान्छेहरूसँग आफ्नो भोटरसँग जोक गर्नु हुँदैन।
पत्रकारले यति बेला गृहमन्त्रीलाई भोट फिर्ताको विषयमा चाहिँ घेरिरहेका छन्, देख्न सक्नुहुन्छ। उहाँले चाहिँ जोक गरेको भनेर बताउनु भएको छ र जानुभएको छ उहाँ।
पैसा उठाएर भए पनि लास ल्याउँछु भन्नुभएको छ मन्त्रीज्यू, अलिकति भनिदिनुहोस् न।
होइन, यसमा उहाँलाई सोध्नु पर्ला। नेपाल सरकारले त मैले हिजो संसदमा बोलेको यहाँहरूले देख्नु नै भएको छ। कार्यविधि किन ढिलो भयो भन्ने कुरा नि मैले हिजो बोलेको छु। त्यसका केही व्यवहारिक जटिलता, पोलिसीगत इस्युजहरू, तर हामीले कार्यविधि प्रक्रिया हिजो अगाडि बढाएको मैले संसदमा जानकारी हजुर गराइ नै सकेको छु, त्यो हजुरहरूलाई थाहा छँदैछ नि।
हजुर, तर नेपालीहरू धेरै विदेशमा लास सडेर बसेका छन् मन्त्रीज्यू, निकै नेपालीहरू दुखित छन्, लास त ल्याउनु पर्ला नि मन्त्रीज्यू।
धेरै श्रमिकहरू जेलमा छन्, सरकार मौन छ, जनताको पक्षमा काम देखिएन, रिजल्ट देखिएन।
होइन, मैले हिजै संसदमा जानकारी गराएँ। यो 4 महिनामा मात्रै 860 जना त हामीले कम्बोडियाबाट उद्धार गरेर लिएर आएका छौँ। 160वटा जति शव 4 महिनामा मात्रै नेपाल आएको छ। यहाँहरूलाई मेरो अनुरोध चाहिँ पक्कै पनि भ्युज त पक्कै यहाँहरूलाई आउँछ, कडा प्रश्न गर्नुपर्ने हजुरहरूको दायित्व पनि हो, म त्यो पनि मान्छु। तर गरेका सही कामलाई यहाँ चाहिँ सही भयो भनेर पनि भनिदिनु होला भन्ने मेरो अनुरोध मात्रै हो। प्रश्न चाहिँ फेरि हजुरहरूले सोध्नुपर्ने हजुर।
वैदेशिक रोजगारमा गएका नेपालीहरू एक महिनामा फर्काउँछु भन्ने सरकार कहिले फर्काउँदैछ?
संसदीय दलको नेता बिना तपाईँहरू बैठक बस्नु भएको छ। संसदीय दलको नेतासहित बैठक बस्न तपाईँहरूलाई के आपत्ति पर्यो?
ए होइन, यो आज संसद दलको बैठक होइन।
अनौपचारिक भन्नुभएको छ।
आज पार्टी सभापतिले सांसदहरूसँग छलफल गर्नुभएको, अर्को बैठक बस्दैछ संसदीय दलको छुट्टै, त्यसमा त औपचारिक रूपमा संसदको नेतासहित नै बसिहाल्छ नि।
संसद त प्रधानमन्त्री बालेन शाह पनि हो, उहाँ आउनु भएन नि।
मैले अघि पनि भने पार्टी सभापतिले सांसद र मन्त्रीहरूसँग छलफल गर्नुभयो।
त्यही त, सांसद त प्रधानमन्त्री पनि त हुनुहुन्छ।
हो, सांसद र मन्त्रीहरूलाई।
भनेपछि तपाईँले गरेका सही काम चाहिँ के छन्? हामी प्रचार।
ल, सबै सञ्चारकर्मी साथीहरूलाई पुनः नमस्कार। आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलमा अनौपचारिक संसदीय दलको छलफल चलिरहेको छ र सभापतिज्यूसहित सबै शीर्षस्थ नेताहरू रहेर सबै मन्त्रालयसँग सांसदहरूको अन्तर्क्रिया चलिरहेको छ र आजको यो छलफल अनौपचारिक, नितान्त अनौपचारिक हो र सदनलाई कसरी प्रभावकारी बनाउने, सरकारले गरेका गतिविधिलाई कसरी प्रभावकारी बनाउने, यिनै विषयसँग जोडिएर अनौपचारिक छलफल भइरहेको कुरा यहाँलाई जानकारी गराउँदछु। र एउटै मात्र कुरा आजको संसदीय दलले गरेको निर्णय भनेको संसदीय दल, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
सरकार एउटा कुरा, सरकारका काम कारबाही र मन्त्रीहरूका बारेमा सांसदहरूको के छन् धारणा?
बाँकी बैठक चलिरहेको छ। यी विषयमा नितान्त रूपमा त्यहाँ पूर्ण रूपमा छलफल चलिरहेको छ। मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयबाट गरेका कामका गतिविधिहरू सार्वजनिक गरेर जानकारी दिइराख्नु भएको छ भने सांसद साथीहरूले आफ्ना कुराहरू, आफ्ना क्षेत्रका समस्याहरू मात्र होइन, आम जनताले दिएका गुनासाहरू सबै कुराहरू त्यहाँ राखिराख्नु भएको छ। ल्याप्सेस कहाँ भइरहेको छ, ग्लिचेस कहाँ भइरहेको छ, सरकारले काम गरिरहेको छ भनेको कुराहरूलाई आम जनतामा किन पुर्याउन सकिएन। ग्यासकै कुरा गर्दै गर्दाखेरि वैशाखमा जमाजमी 22 लाख सिलिन्डर मात्र बजारमा पुगेकोमा अहिले गत साउन महिनामा, यो साउन महिनामा 40 लाख सिलिन्डर बजारमा पुग्दै गर्दाखेरि पनि ग्यास अभाव भयो भन्ने कुरा भइरहेको छ। किन भयो, कसरी भयो र यो अभावलाई हटाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चर्चा भइरहेको छ। माननीय मन्त्रीज्यूहरूले यी विषयमा सबै विषय, यी लगायत सबै विषयमा आफ्नो जानकारी दिइराख्नु भएको छ र बैठक कन्टिन्यू रहेको हुँदै गर्दाखेरि बैठक सकिएपछि मुख्य सचेतकज्यूले यी विषयमा जानकारी गराउने कुरा जानकारी गराउँदै म यहाँसँग बिदा माग्छु।
हुन्छ, धन्यवाद, धन्यवाद। हस् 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 हस्।